आज चाहिँ हामी होइन पशुपति घुम्न आएको, ऊ चाहिँ मेरो गाउँको साथी अनि भेट भएको आज।
अझ चाहिँ हामी भेट भएको
अनि ऊ पनि मेरो गाउँको साथी होइन, ऊ पनि आएको छ। अनि एउटा सानो भाइ छ।
है देखाउने
सो गाइज हामीलाई चाहिँ मामाले ऊ त कुरकुरे किनेर ल्याइदिनु हुँदैछ देखाउने। सो हामी चाहिँ अब यो है यहाँ घुमेर घुमेर अनि उतापट्टितिर जाने।
अनि माग्नु अरे।
सो गाइज हामी चाहिँ 10 रुपियाँ फिर्ता आउने गइरहेछ। अङ्कलले दिनुहुन्छ 10
10 रुपियाँ फिर्ता आउँछ अरे क्या अहिले कुरकुरे लगेको।
दिँदैन।
लिने हो नि त।
10 रुपियाँ पैसा अहिले टिका लाउनुहुन्छ भनेर।
एकछिन त भएकै छैन त नि।
यहाँ एकछिन न त, अङ्कलले पैसा दिनुहुँदैछ क्या हामीलाई।
अङ्कलले दिनुहुन्छ नि, तँलाई नि दिन्छु क्या, तँलाई नि दिन्छु।
गाइज यहाँ चाहिँ ऊ बाँदरले कुरकुरे खोसेर पनि बिजोक रमाइलो बनाइसकेको छ। यहाँको बाँदर त लास्टै खराब रहेछ क्या, कुरकुरे लगेर भागिसक्यो। बाबाले बल्ल बल्ल किनिदिएको कुरकुरे बाँदरले ऊ लगेर खाँदैछ है गाइज। फुपू कस्तो रियाक्सन हुँदैछ तपाईँको भन्नु त? बाँदरले कुरकुरे लग्दा कस्तो भयो तपाईँको?
मेरो लगेको अब बच्चाको लगेको बच्चा डराएर रुइरहेको।
भाइ हाम्रो भाइको चाहिँ कुरकुरे बाँदरले लगिसकेको छ। ओइ भाइ किन लग्दै बाँदरले?
भरे भ्लगमा हान्नुहुन्छ अस्ति।
सो हाम्रो चाहिँ होइन बाँदरले लगिसकेको छ, लगिसकेर पनि हामीले फेरि अर्को किनेर
भाइको
बाँदरले लगिसकेर पनि अर्को किनेर पनि गोजीमा बोकिदिइरहेको छौँ कि उसको लगिदिएको होइन, हामीले बोकिदिएको छ अहिले भरे दिने भनेर झन्डै रुयो हाम्रो भाइ।
यो चिप्स चाहिँ बाँदरले खाइसकेको छ होइन। यहाँ छ, यहाँ छ, यसमा राखिसकेको छ।
यहाँ राखिसकेको छ हामीले। मामा कस्तो भयो त? फर्स्ट टाइम हो कि बाँदरले त्यसरी चोरेको होइन।
अहिले बाँदरले अहिले फेरि
बाँदर चाहिँ यहाँ टन्नै पाउँदो रहेछ अनि बाँदरले चाहिँ होइन खानेकुरा पनि खोजिदिँदो रहेछ के। फाइनली अर्को बाँदर पनि उहाँ हेर्नुहोस् चोर्नुको लागि अञ्जली अगाडि छ बाँदर एउटा, ऊ त्यहाँ हेर्नु न चोर्नुलाई बसिरहेछ।
लिनु लुकाउँदै राख्नु फेरि बाँदरले। फेरि कस्तो यिनीहरू त त्यस्तै हो क्या, हाम फालिहाल्छ।
यता कति धेरै बाँदर पाउँदो रहेछ कि हेर्नु न, उहाँ चोर्नुलाई बसिरहेछ। ऊ हिँड्दैछ बाँदर, त्यो बाँदरले चाहिँ हाम्रो खानेकुरा चोर्छ कि,
नदेखाउनु है, नदेखाउनु है फेरि।
त्यही भएर मेरो पनि फोन लाने सम्भावना छ, तर पनि म फोन लुकाएर भ्लग गर्दैछु। सो
झार्नु
हाम्रो असुनले चाहिँ मलाई एउटा खतरा आइडिया सिकाउँदैछ, भन्नु त फेरि फेरि भन्नु। हाम्रो असुन चाहिँ लजाउँछ क्या, त्यही भएर। सो हाम्रो असुनको चाहिँ गोबर खुट्टामा गोबर लगाइसकेको छ, उसले फ्याँकिदिइसक्यो गोबर। यता चाहिँ गु पनि धेरै राम्रो राम्रो पाउँदो रहेछ बाँदरको। बिजोक रमाइलो भइसकेको छ यहाँ चाहिँ धेरै गु पनि लागिसकेको छ, साथीहरूको खुट्टामा गु लागिसकेको छ। कति धेरै लाग्यो गु तिम्रो? हाम्रो अन्तरको खुट्टामा चाहिँ गु लागिसकिरहेछ। तिम्रो गु त त्यस्तै हो, घरमा गएर धुनुपर्छ होइन। अब चाहिँ हामी यहाँ टक्क लगाएर गु भनेको यस्तो हुन्छ क्या, यस्तो गु।
झम्टिन्छ है।
हेर्नु बुबु, यहाँ हेर्नु, देखिरहेछ। अनि हामी चाहिँ अब उता जाने अगाडि होइन। सो हामी बस्ने ठाउँमा आइपुगिसकेको छ। अब चाहिँ हामी यहाँ रेस्ट गर्दछ। हामी चाहिँ यति छौँ क्या, यति 1 2 3 4 5 6 7, हामी 7जना छौँ होइन।
अनि फेरि बाँदरले दिएर आउला।
7जना चाहिँ यहाँनिर घुम्न आएको, यो चाहिँ टाढो टाढो बाटो होइन। फुपू म बुनु चाहिँ एक ठाउँबाट आएको, ऊ फाल्टै ठाउँबाट आएको, अनि ऊ फाल्टै ठाउँबाट आएको, मामा र भाइ फाल्टै ठाउँबाट आएको।
मलाई देखाउनु, मलाई देखाउ। गुलाइदिउ।
अनि हामी पशुपतिमा भेट भएको। सो गाइज तपाईँहरूलाई म अझै पनि होइन अरू पनि देखाउँछु।
अनि फेरि बाँदर आउला नि।
सो गाइज तपाईँहरूलाई चाहिँ म यहाँ रहेको यो के पो गुम्बाहरू पनि देखाउन गइरहेको छु। यहाँ चाहिँ यस्तो दामी दामी गुम्बाहरू रहेछ नि। यो गुम्बा होइन मन्दिर हो, यो पशुपतिको मन्दिर हो। अनि यता यता पनि अझै राम्रो राम्रो ठाउँहरू छ। अनि के पो बागमती खोला छ होइन तलतिर। तल चाहिँ फुर्टी खाइरहेछ होइन, उसलाई चाहिँ फुर्टीले सर्काइसकिरहेछ।
हेर सारे।
यहाँ छोरी, यहाँ यहाँ छोरी।
अलिक रितुङ खाएको न।
सो गाइज हाम्रो असुनले चाहिँ यहाँ ब्याग बोकिसकेको।
होइन, भयो भयो।
हाम्रो असुनलाई चाहिँ ब्याग बोक न, ब्याग बोक।
यसलाई चाहिँ यो दिनुपर्ने अरे गाइस, राम्रो लाग्यो अरे।
बस।
हाम्रो असुनलाई चाहिँ अञ्जलीले गिफ्ट हालिसकेको छ।
दिनभरि बोक्यो भने दिने भने यता यता घुमायो भने भागो।
अञ्जलीलाई चाहिँ असुनलाई चाहिँ अञ्जलीले गिफ्ट गरिदिएको हो कि ब्याग। वा कस्तो दामी देखेको।
मन पऱ्यो अरे नि त।
यस्तो गरेर न बोकेर यस्तो खनक्क घुम त, कस्तो देखियो
अलिक गरम छ क्या अलिकति।
हेर्नु त। हाम्रो असुनलाई ठ्याक्कै केटी जस्तो देखिरहेको छ है। सो हामीले चाहिँ बिसाएर पनि पुग्यो, त्यही भएर हामी हिँडिसकिएको छ।
हिँडिसक्यो,
हिँडिसकेर चाहिँ हामी उता तलतिर पशुपतिको मेन मेन मन्दिरतिर जानेछौँ।
जानै बाँकी छ तर त्यहाँभित्र त।
हेर्दै गर्नु होला। गाइज हामी चाहिँ अहिले होइन यो हात छिराउने ठाउँमा आइसकेको छ। यहाँ चाहिँ हामीले हात छिराउनु पर्ने हुन्छ। सो यहाँ पछाडि तिमी हाम्रो असुन चाहिँ केटी बनेर आइरहेको छ पछाडि होइन। सो यहाँ चाहिँ चाहिँ हात छिराउने ठाउँ हो कि, तपाईँहरूले हात छिराउनु भयो भने तपाईँहरू भाग्यमानी हुनुहुन्छ अरे।
सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ फाइनली हात छिराइसकेको छु। मेरो चाहिँ भाग्य चम्किसकेको छ।
आउनुहोस्, हात छिराउनुहोस्, भाग्यमानी हुनुहोस्।
यहाँनिर हात छिराउनु पर्दछ।
सो गाइस, हाम्रो भान्जीको भ्लगमा सम्पूर्णलाई स्वागत छ।
स्वागत छ। अब चाहिँ यहाँबाट ठ्याक्क के पो बागमती नदी देखिन्छ होइन। बागमती नदीदेखि पारी पशुपति छ। अनि पशुपति पुगेर त हामी अघि त बसेको, अनि फेरि जाने हो कि, भिडियो बनाउनु आएको नि त, अनि फेरि जाने हो। हामी चाहिँ अहिले यो बागमती नदीको माथि छ होइन। बागमती नदी चाहिँ त्यहाँनिर छ, त्यो घरमुनि बागमती नदी हो। अनि हामी चाहिँ बागमती नदी पुग्न आँटेको छ। सो गाइस होइन, हामी चाहिँ यहाँबाट निस्केर चटपटे खानु हिँडेको होइन। यहाँ चाहिँ फोटोग्राफर दाईहरू पनि टन्नै हुनुहुन्छ, हामीलाई अघि फोटो खिचिसकेको यहाँनिर। हामी चाहिँ यता चटपटे खानु जाने हो। अनि यहाँनिर चाहिँ होइन, यहाँ माथि चाहिँ चटपटे खाने पसल छ। यहाँ चाहिँ फाइनली फोटो खिच्नु हुँदैछ क्या। यस्तै हो कि क्यामेरा भनेको, क्यामेराम्यान यहाँ चाहिँ हेर्नु कि यस्तो यस्तो हो कि रियल त्यो हुन्छ त। अनि फेसबुकतिर देखिन्छ नि त फोटो खिचेको है, यही क्यामेराबाट फोटो खिच्ने हो कि, तपाईँहरूलाई थाहा छैन होला। सो हेर्नुहोस्, पशुपतिको साइडको भ्यू चाहिँ यस्तो रहेको छ होइन। यहाँनिर चाहिँ यो पशुपतिको यो गुम्बाहरू छ होइन। त्यसपछि उता पर पारी चाहिँ पशुपति हो। सो यसरी हेर्दाखेरि पशुपति देखिन्छ। यो पशुपतिको टुप्पी होइन, यो पशुपति हो। यसरी हेर्दा चाहिँ राम्रो देखिन्छ। यो टुप्पी पशुपतिको हो। यही हो पशुपति। यहाँ मुनि चाहिँ होइन, गुम्बाहरू छ। अनि हामी चाहिँ फाइनली होइन, यहाँ हेर नि, कञ्चनी कहाँ कहाँ पुग्छ हौ।
हामी चाहिँ अब पानीपुरी चटपटे खान आँटेको।
हामी चाहिँ यहाँ होइन खाजा खाने होइन, अनि त्यसपछि चाहिँ फेरि मिठो बनाउने।
यो त्यसलाई नदेखाउ।
के हेर किरने, यहाँ हेर न, हेर किरने, तेरो गर्लफ्रेन्ड मैले भेटिसकेँ, तैँले अघि मलाई नचिनेर गइस् होइन होइन।
कहाँनिर जाने हो साँच्ची नै?
अनि त्यसपछि मलाई त्यसले यसो भन्नु हेरिराख होइन, मैले त्यसको आँखा हेरेर चिनेँ। त्यसपछि त मलाई त होइन चिनेन भन्नु कि, मैले चिनेँ ओइ किरण भनेको चिनिनँ र, अनि भएको गुडुडु, अनि फोन हेर्दै झिकेर होइन, हेर किरने तैँले अघि चिनाइदिनस्, हेर को हो यो, चिनिस् होला नि। सो गाइज हामी चाहिँ अब खाजा खाएर पनि के पो बागमतीतिर लागिसकियो।
पशुपति हो।
हामी चाहिँ पशुपतिबाट घर फर्किन लाग्यौँ।
बागमतीबाट यहाँ चाहिँ यहाँनिर के बेच्नु हुँदो रहेछ, तर हामी नलिने भनेर हिँडिसकेको छ। यहाँबाट चाहिँ होइन हामी बागमतीको नदीबाट ठ्याक्क पारी पशुपति पुग्छ। सो गाइज पशुपति चाहिँ यता यस्तो रहेको छ। हामी चाहिँ सुइसी गएर ठ्याक्क पशुपति पुग्नुपर्ने हुन्छ। सो गाइज यो चाहिँ बागमती नदी हो। अनि बागमती नदीमा चाहिँ लासहरू पनि जलाउँछ के, लासहरू जलाउने रेडी बनाइराखेको छ। यहाँ चाहिँ थुप्रो थुप्रो मान्छेहरू रहेको छ। हामी चाहिँ यो खोला तर्दैछ अहिले।
फेरि कहाँदेखि भ्लगर आइपुग्यो अहिले कहिले?
के कहाँबाट आइपुग्यो अहिले, कहाँबाट आइपुग्यो यहाँ देखेनौ? सो गाइज यहाँ चाहिँ गोरुहरू पनि धेरै पाउँदो रहेछ होइन, हाम्रो गोरुले हानिसकेको छ। सो गाइज हामी चाहिँ यो पशुपतिको साइडको हो, यो चाहिँ पशुपतिको साइडमा आइपुगिसकेको छौँ। यहाँबाट चाहिँ हामी बौद्ध जाने प्लानमा छौँ। बौद्ध सल्लाह गर्नुहुँदैछ गाइजहरूले, हामी यहाँबाट बौद्धतिर जानेछौँ। यो चाहिँ पशुपतिमा रहेको दृश्य हो। यो पशुपतिको साइडमा चाहिँ यस्तो रहेको छ होइन, मन्दिरै मन्दिर, घरै घर, मान्छे मान्छे। अनि यहाँनिर चाहिँ पुरै होइन, यो चाहिँ पुरै पशुपति दर्शनको लागि आउनुभएको हो सबैजना। यस्तो रहेको छ दृश्य। मा चाहिँ धेरै भक्तजनहरू हुनुहुन्छ। अनि यता साइडमा चाहिँ पुरै यहाँनिर चाहिँ पूजाहरू पनि चलिरहेको छ। अनि यो साइडमा चाहिँ मालाहरू किन्ने बजारहरू हो होइन। सो तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ यति धेरै पसलहरू छ। चाहिँ पशुपतिको यात्रा सकिसकेको छ, त्यही भएर हामी अब बौद्धतिर जाने प्लानिङमा छौँ। हाम्रो साथीहरू यहाँ प्लानिङ गरिसकेको छ। अब हामी टक्क लगाएर सरर बौद्ध जाने।
बौद्ध जानलाई त यहाँबाट पो गाडी चढ्ने हो त।
हजुर। सो गाइज हाम्रो चाहिँ यहाँनिर गाइजहरूको रोमान्स चलिरहेको छ। उनीहरू चाहिँ पुरै जाउँ न जाउँ फेरि।
रोमाञ्च रोमाञ्च।
मैले भिडियो अन गर्ने बित्तिकै उसलाई चाहिँ रोइसकेको छ। भन त तिमीलाई आज कस्तो भइरहेको छ फिल?
रमाइलो भएको छ सबै साथीहरूलाई भेटेर, एन्ड नानालाई, छोरी, नयाँ नयाँ मान्छेहरूलाई देख्नु पाएर,
बाहिर गएको छोरी स्पेसली मलाई होइन।
अनि कोही कोही मान्छेहरूलाई धेरै समयपछि भेटेर धेरै खुसी लागेको छ।
त्यही हो।
अब हामी चाहिँ सरर टक्क लाएर यहाँनिर कता जाने भन्ने कुराको प्लानिङ भइरहेछ। सो हामी चाहिँ अब यो पशुपतिको बजारबाट साइड लागेर यता गर, यस्तो गर, यस्तो। सो गाइज हेर्नु त, यहाँनिर चाहिँ यो पारीको चाहिँ पशुपति हो होइन। अनि हामी
अब हामी चाहिँ बौद्ध लागिसकेको छौँ गाइज।
यो पशुपति सकेर पशुपतिबाट घुमिसकेर हामी चाहिँ बौद्ध लागिरहेछौँ।
हामी त दिनमा 6-7 ठाउँ घुमिन्छ त एक दिनमै घुम्छ हो र।
हामी चाहिँ एकदम खतरा मान्छे हो, त्यही भएर हामी दिनमा बौद्ध पशुपति सबैतिर घुमिसक्छ होइन। तपाईँहरूलाई यहाँनिर चाहिँ पसल, यहाँ चाहिँ हेर्नुहोस् पसल रहेको छ।
अरूलाई एक दिन लाग्छ भने हामीलाई एक
तपाईँहरूलाई यहाँनिर मालाहरू चाहिन्छ भने, सबै कुराहरू चाहिन्छ भने तपाईँहरूले यहाँ लिन सक्नुहुन्छ। हेर्नुहोस् यस्तो राम्रो राम्रो रहेको छ। अञ्जलीले मलाई किनिदिन्छ, हेर्दैछ उसले पसलतिर आँखा फर्काइ।
तिमीलाई कस्तो मनपर्छ भन?
मलाई पसलको सबै मनपर्छ, पसल एउटा किन्दै हुन्छ।
सब पसलै किन्ने लाउरे मात्र हुन।
सो तपाईँहरूलाई बिरामी हुनुहुन्छ भने जडीबुटी पनि छ यता। सो गाइज हेर्नुहोस् त यहाँ कति राम्रो राम्रो मालाहरू छ होइन। तपाईँहरूलाई चाहियो भने लिन सक्नुहुन्छ, फोनबाट पनि पठाइदिन्छ होइन।
कस्तो पशुपति माला के हो यो है?
यहाँ पशुपतिको लागि, पशुपतिमा आउँदाको लागि चिनो हो कि यो चाहिँ लानुपर्ने हुन्छ। चाहिन्छ भने लगिहाल्नु होला, नत्र यो बिक्री भइसक्छ। सो गाइज हाम्रो चाहिँ हिँड्दा हिँड्दा बिचको रमाइलो भइसकेको छ।
म त अस्तिदेखि हिँडेको हिँडेको।
हाम्रो खुट्टा पनि दुखिसकेको छ फाइनली, तर पनि हामी हिँडिरहेको छौँ, फुर्तिलै छौँ अहिलेसम्म। हेर्नुहोस् यो चाहिँ के पो
मूर्तिहरू,
शिवजी मूर्तिहरू हो, कस्तो राम्रो रहेछ। तर हामी चाहिँ किन्दैन, हेरेको पैसा लाग्दैन अरे, त्यही भएर हेरेको।
शिवजी पार्वतीहरू।
हाम्रो त शिवजी पनि छैन होइन, हामी पार्वती पनि होइन, त्यसैले हामीलाई चाहिँदैन क्या त। सो हामी अब बौद्ध पुगेर भिडियो गर्दछौँ। सो यो चाहिँ पशुपति जाने गेटको भ्यू हो, यस्तो रहेको छ। यहाँबाट चाहिँ होइन टक्क सरर लाएर उता जाने हो। के बाटो जाने भन्ने कुराको डिस्कस भइरहेको छ। अनि हाम्रो मामालाई चाहिँ गाह्रो भइसकेको छ छोरी बोक्दा बोक्दा, तर पनि केही छैन। हामी चाहिँ होइन यहाँबाट चाहिँ फेरि हाम्रो चाहिँ उता जानुपर्ने हुन्छ। फाइनली अब गाडीको लागि बाटो क्रस गरेर अर्को ठाउँमा जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामी हिँडिरहेको छौँ गाइस। यहाँबाट सरर जाने हो। यहाँ कति धेरै गाडीहरू कराउँदो रहेछ कि, त्यही भएर यहाँनिर हामी अब उता माथिबाट बस चढ्ने अनि हामी बौद्ध जाने हो। गाइस हामीले चाहिँ यो बौद्ध जाने बस पनि फाइनली भेटिसकेको छ। अन्त यहाँ चरा चरा छिटो
म त बिहोस हुन्छु त।
हाम्रो अञ्जलीलाई चाहिँ बसले बिसाउँछ। गाइस हाम्रो चाहिँ खलासी यता हुनुहुन्छ।
म
यहाँ चाहिँ बस्ने सिट छैन रहेछ। फाइनली हामीले चाहिँ उभिएर जानुपर्ने हुन्छ होइन? हो, कस्तो फिल हुँदैछ उभिँदा? अञ्जली यहाँ उभिने।
त गइदिनँ त्यता, म छेउमै बस्छु, मलाई गाह्रो हुन्छ।
हाम्रो अञ्जलीलाई गाह्रो हुन्छ, त्यही भएर ऊ बसिरहेछ। बसमा चढ्दा चाहिँ यस्तो यस्तो भइरहेछ हामीलाई, जाम छ जस्तो छ र। हामी चाहिँ अहिले बौद्ध टेकिसकेको छ। हामी चाहिँ गाडीबाट उत्रेर पनि हामी यहाँ बौद्धको बजार जाँदैछ सुई सुई लाएर। सो हामी चाहिँ बौद्ध बजार छिरिसकेको छ।
एक राउन्ड हान्ने
हामी चाहिँ बौद्ध आइसकेको छ। सो बौद्ध चाहिँ यस्तो रहेको छ। गाइज हाम्रो चाहिँ बौद्धको भ्यू यस्तो रहेको छ। हामी चाहिँ बौद्ध आइसक्यो, अब यता घुम्ने होइन, अनि त्यसपछि जाने हो।
माथि पनि जाने भित्र
जाऊँ। यता बौद्ध आएर पनि हाम्रो चाहिँ घुम्ने कार्यक्रम स्टार्ट भइसकेको छ। हाम्रो अञ्जली चाहिँ,
एक राउन्ड हान्ने होला नि त।
हामी चाहिँ यो होइन फिर्के घुमाउनु गइरहेछ। अञ्जलीले घुमाउँदैछ, म चाहिँ भिडियो बनाएर घुमाउनु मिल्दैन, मैले चाहिँ फिर्के। सो यसरी गर भने मैले पनि मिल्छ होइन। यहाँभित्र चाहिँ यस्तो फिर्के रहेछ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यसरी घुमाउने हो। यति धेरै फिर्केहरू छ नि यहाँनिर। अञ्जलीले चाहिँ यहाँनिर।
अघि गेट यहाँनिर।
सो यहाँनिर चाहिँ ठुलो फिर्के छ। सो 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 देख्न सक्नुहुनेछ तपाईँहरूले, बौद्धको भ्यू यस्तो रहेको छ। हाम्रो फुपूले चाहिँ छोरी बोकेर हिँड्न चाहिँ मजा आइरहेको छैन। बौद्ध घुम्नु कस्तो रहेछ हामीलाई?
मजा आइरहेछ, एकदम रमाइलो।
बौद्ध घुम्न हामीलाई मजा आइरहेको छ। हाम्रो अञ्जली त कहाँ मासी हौ? तिमी त कहाँ मासी हौ? हाम्रो अञ्जली ऊ चाहिँ मान्छे सानो भए पनि हिँड्न सक्दैन म जति पनि, किनकि ऊ स्वस्थ छैन कि।
म हिँड्नै सक्दिनँ क्या यहाँ, स्वस्थ होइन क्या, मर्नु आँटेको हो।
मर्नु आँटिसकिरहेको छ ऊ। बौद्धलाई चाहिँ घुमी घुमी पनि यसरी हेर्दाखेरि पनि दामी देखिन्छ नि बौद्धको। अनि यो चाहिँ बौद्धको बजारहरू हो। चाहिँ यति धेरै मान्छेहरू आउनुहुन्छ नि घुम्नलाई। बौद्धको आधी बाटो पछि देखिने भ्यू हो। यहाँ चाहिँ यस्तो राम्रो देखिँदो रहेछ।
हो बौद्ध, बौद्धमा पनि 8वटा आँखा छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
यहाँ नै छ भगवान्।
अनि परेवाहरू पनि हल्का हल्का रहेछ, उडिरहेछ। दामी छ नि यताको भ्यू। गाइस, बौद्ध हो यो। बौद्धमा चाहिँ यस्तो यस्तो भ्यू रहेको छ। हामी चाहिँ यहाँ बौद्धभित्र छिरिसकेर पनि, हामी बौद्धभित्र छिरिसकेर पनि हामी यहाँ घुम्दैछौँ। फुपू कता हिँडेको? माथि जाने होइन? टम्बा चाहिँ एकदमै राम्रो, यस्तो राम्रो छ टपमा। हामी चाहिँ टपमा जानु नमिल्ने रहेछ, त्यसैले हामी जुत्ता खोल्नुपर्ने भएर हामी टपमा नजाने हो। सो हामी चाहिँ यहीँबाट फर्किने प्लान भइसकेको छ हाम्रो। बौद्धको टुप्पी नपुग्ने, माथि जाने मिलेन। सो गाइस, हामी चाहिँ हिँड्दैछौँ फेरि। माथि चाहिँ जुत्ता खोल्नुपर्ने रहेछ, त्यही भएर हामी यतैबाट फर्किएको हो, निस्केको। अब हामी अर्कै ठाउँतिर जाने हो यताबाट। माथि जानु मिलेन, मिल्नु त मिल्थ्यो, हामीलाई अल्छी लागेर मिलेन। परेवाहरू चाहिँ धेरै छ के, धेरै परेवाहरू उडिरहेको छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले परेवा। यहाँ चाहिँ फेरि सानो बौद्ध रहेछ होइन, सानो बौद्धको ऊ त ठुलो बौद्ध, यो सानो बौद्ध चित्र लगाएको रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँ पनि मूर्तिहरू राखिएको छ सजाएर। हजुर गाइस, बौद्ध यस्तै छ, एकदम राम्रो रहेछ। मलाई त राम्रो लाग्यो, एकदम मन पर्यो यो बौद्ध। बौद्धमा चाहिँ धेरै टुरिस्टहरू पनि आउनुहुँदो रहेछ क्या, हेर्नु त सेतो टुरिस्टहरू डुलिराख्नु भएको छ यतातिर, फोटो खिचिराख्नु भएको छ, यतातिर हिँडिराख्नु भएको छ कति धेरै मान्छेहरू। चाइना कोरियाबाट पनि घुम्न आउनुहुँदो रहेछ क्या यतातिर। चाइनिज बोलिराख्नु भएको छ, म त बुझ्दिनँ त्यही पनि यस्तो सुन्दै हिँड्दैछु। हामीले चाहिँ होइन एक राउन्ड लगाइसकेको छ। अब यहाँबाट चाहिँ हामी एक राउन्ड लगाइसकेपछि हामी घर जाने हो, घर होइन रुम जाने हो। एक राउन्ड लगाइसक्यो, थाकेर बसिरहेछ। हामी चाहिँ 3 राउन्ड लाउने भनेर म मामा खोइ असुन, खोइ असुन मामा खोइ, मामा खोइ भन्छु। तिनजना चाहिँ हिँड्दैछु, ए तिनजना हिँडेको होइन, मामा हराउनु भएछ। असुन काका होइन, मेरो भाइ हो। यहाँ हेर, असुन मेरो काका होइन, असुन मेरो भाइ हो। हाम्रो चाहिँ 2 राउन्ड भयो होइन, अब एक राउन्ड लगाएर चाहिँ हामी रुमतिर जाने हो। हाम्रो चाहिँ मेरो 3 राउन्ड पनि पुगेन होइन, त्यही पनि अब हामी चाहिँ घर जाने डिसाइडमा पुगिसकेको छ। अब हामी घर जाने हो। अब र उनीहरू पनि घर जाने प्लान गर्दैछ होइन। मामा पनि फाल्टै जाने हो, मामा पनि फाल्टै जाने हो। फुपू म हामी चाहिँ तिनजना एकै ठाउँमा जाने हो होइन।
उता बौद्ध फिर्केर खिच्नु।
अनि यो चाहिँ बौद्ध हो, अहिले हामी घुमेको यही ठाउँ हो होइन। यही ठाउँ घुमेको तर राम्रो चाहिँ आउँदैन रहेछ। हाम्रो अञ्जली चाहिँ पठाउ चढेर आफ्नो रुमतिर गइसकेको छ। Bye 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 bye. अनि हाम्रो चाहिँ अब अर्कै बाटोतिर जानुपर्ने हुन्छ, हामी अर्कै साइडमा जाने हो। सो हाम्रो मामा चाहिँ जानु हुँदैछ, बाई बाई, राम्रोसँग जानु, बाई बाई। सो गाइज, असुन राईलाई पनि हामीले बिदा गर्ने बेला भइसकेको छ। सो ऊ पनि अब जान आँटो, उताबाट जाने। हाम्रो असुन हिरोको पनि अब बिदा हुने बेला भइसक्यो। सो ऊ पनि जाँदैछ, टाटा गरेर ल राम्रोसँग जाऊ, बाई बाई। गाइज, लास्टमा चाहिँ हामी तिनजना मात्रै भयो होइन,
घरबाट पनि तिनजना गएको, लास्टमा आउँदा पनि तिनजना।
आउँदा पनि तिनजना मात्रै भयो। हामीले चाहिँ सबैलाई बिदाई गरेर अब हामी पनि अब बाई बाई।
भाइ घर जानु गयो कि
अब हामी लास्टमा तिनजना मात्रै रह्यो। सो गाइज, हामी बागमतीको पहिलो पुल तरिँदैछ होइन।
पहिलो पुल
बागमती त कति हो कति। सो अब हामी पनि रुम हिँडेको होइन, सबै गइसक्यो, बिदा गर्नुपर्ने हुन्छ। Bye bye. Dish.